है दर्शकवृन्द, पानी परेको छ यहाँ। एउटा ठाउँमा जाँदैछौँ हामी। गाडी आउँदैछ। ओहो, ल हेर्नुहोस् दर्शकहरू, घर डुबाइसक्यो यहाँ, घर डुबाइसक्यो, घर डुबाइसकेछ, घर चाहिँ डुबाइसकेछ यहाँ। ल।
ल है दर्शकबिन, त्यहाँ त पुरै घर त पुरा डुबाइसक्यो, पुरै घर डुबाइसक्यो। कहाँबाट बग्छ त्यो खोला? ल पानी त्यहाँ मान्छेले सामान ओसार्दैछन् त्यहाँ, हेर्नुहोस् दर्शकबिन, पुरै डुबाउनु लाग्यो। ल सामान ओसारिरहेछन् त्यहाँ।
अब यति पुग्छ कि पुग्दैन? पुग्छ नि। यो त अहिले माल कमी छ, गिटी बढी छ नि। यो त अलिकति बाला हाल्नु पऱ्यो अहिले, होइन? पछि अहिले माल पुगेन भन्छ।
ल पुरै मान्छेहरू यहाँ प्याक। रमिता खोलाको चाहिँ पुरा यहाँ भुमरी बग्ने ठाउँ नभएर खोलाको। ओहो ह, यहाँ रमितै भएको छ। ल हेर्नुहोस् मान्छेहरूलाई।
यता देखाउनु अङ्कल। खोला चाहिँ कत्रो बाढी आएको छ गाइस।
अँ साँच्चीकै आइसक्यो है। त्यहाँ घर त डुबायो,
आन्टी बनाइराखेको।
अब उता रातभरि आयो यो सानो घर डुब्छ यार।
त्यहाँ अर्को डुबिसक्यो नि त्यहाँ, ऊ त्यहाँ डुबेर मान्छे सरिसक्यो।
कहाँ डुब्यो? ओहो ल हो त, यहाँको यहाँ गाई थियो होइन, गाई फर्म
ल त्यहाँ मान्छे त्यहाँ डुबेर सर्दैछन्, त्यहाँबाट मान्छेले सामान ओसार्दैछन् त्यो घरबाट।
बोराको बोरा के ल्याएको यार यस्तो?
यहाँ हेर्नुहोस् है, खोलाको यस्तो ठ्याक्कै यतातिर।
म त यस्तो आइसक्यो दिउँसोतिर आउँदा त।
समुद्र बन्दैछ भन्ने कुरो हामीलाई लागिरहेको थियो।
होइन यो कता बढी बग्ने हो यो पानी?
यो त अब यहाँबाट जानुपर्ने हो नि
त्यहाँबाट जान नसकेको हो नि त।
ए अँ
त्यहाँबाट नसकेर
त्यहाँ ठाउँ सानो छ।
ए
बाफ हेर्नु त फोहोरहरू कति।
कहाँ कस्तो फेरि फोहोर हो।
अब यहाँ त पहिला यो ऊ थियो नि होइन, के अरे खेल्ने ठाउँ थियो हाम्रो यहाँ।
खेल्ने ठाउँ थियो नि त यहाँ त। ऊ पर चौडी थियो, त्यो रुखले पुरा चौडी।
चौडी थियो मेरो। हो, मैले मेरो सानोमा यहाँ खेल्छ तपाईँहरूले। ओहो ल ल दाइ, यो चाहिँ अब सबभन्दा ठुलो त अहिलेसम्म कस्तो खोला थियो यो सानो है।
मान्छे
कुन गाउँ? यो गाउँ पुरै डुब्छ। यो गाउँमा चाहिँ घर बनाउनुमा एकदमै ख्याल गर्नु होला। ओ my God यार, अब यहाँ त यो जस्ता आइसक्यो, जस्ता कस्तो छ यार, बनाउन आइदियो। यहाँ के बनाउन खोजेको छ के हो त्यो?
यहाँ बनाउनु भएको थियो दिदीहरूले।
बोरिङको हो, बोरिङको घर पनि यहाँ डुबेको नि। पुरै त्यहाँ गाई बस्तुहरू सम्पूर्ण त्यहाँ डुबिसकेको अवस्था देखिन्छ भने फोहोरको बोराको बोराहरू सल्किसल्की भइरहेको देखिन्छ।
के ल्यायो? गाई हो कि के हो नि? त्यो त्यही त हेर्नु त, के ल्याएको जस्तो त हेर्नु न।
काठहरू, काठदेखि फोहोरहरू है दाइ।
भने होइन क्या, कुटो
अघि मैले ऊ त्यहाँ पारिपट्टि सुँगुर देखेको छेउछेउको है। हो,
बल्खुमा कस्तो भएर होला अहिले?
बल्खुतिर पनि
त्यो हेलमेट अघि बगेर आएको, यो एक कति राउन्ड गऱ्यो होला त्यो हेलमेट। ल हेर्नुहोस् दर्शकबिन, त्यो हेलमेट
हेलमेट त
त्यो हेर्नु त कति राउन्ड घुम्यो होला यो यतातिर।
राउन्ड घुम्यो होला। ऊ के ल्याएको यार त्यसो यार?
कहाँको फोहोर
पुरै यहाँसम्म पुगेको अवस्था छ।
यहाँ राउन्ड एन्ड राउन्ड भएको हेर्नु न यहाँ, होइन बा?
हेर्नु त, यो बोराको बोरा फोहोर फालिएछ नि यो बेलामा यार, के हो यार यो?
सबै राउन्ड राउन्ड भएको हेर्नु न।
यो त छेउछाउमा हेरेर कस्तो हानिदिएको छैन त्यो
यो त के हुने, बग्न आँट्यो क्या हो?
ल्याएर त्यो हालेको ल्याएर हाल्दो रहेछ नि।
आउँदैन, नआउला।
यो त सानो हो भनेर अघि त्यो दाइले भन्दै हुनुहुन्थ्यो। ठुलो भयो भने कस्तो हुन्छ थाहा छैन।
यो त झन् त यताबाट यो पुरै यो आयो।
ओ दाइ, अनि यो खस्छ खस्दैन? हजुर, यो ढिस्को, यो ढिस्को त पुरा ढुङ्गा खस्छ, समाउनु छैन। नखस्छ अरे, अलिकति खस्छ भने समाउनु छैन। ए मान्छे अनि त्यहाँबाट गयो हुन्छ र जाने थाेमस।
नजाउँ अब, त्यो माथि जानु हुँदैन।
यस्तो छेउछाउ चाहिँ नबसौँ त्यता त्यता होइन, यहाँ ढुङ्गा ढुङ्गा चाहिँ यतापट्टि आउँदैन।
यो काम छैन क्या, कति जति यो त्यहाँबाट हिँडेर फेरि फर्किनुपर्छ, झ्याउ छ।
होइन, त्यसमा त
यार नजाउँ त्यहाँ,
टिपेर लड्यो भने त भन्नु सक्छ। होइन, त्यहाँ मान्छेहरू छ नि हेर्नु,
होइन होला, जानु जोखिम बिचरा।
कामै छैन त्यहाँ गएर के गर्नु जानु।
बढेछ भने खोला बढेछ है अहिले, होइन है?
त्यहाँ स्पिड हेर्नु न, बढिसक्यो स्पिड,
बुवाले त्यो होइन, त्यो ऊहरूले त ड्याङ ड्याङ ल्याएर हान्दो रहेछ, हेर्नु न ऊ ड्याम ड्याम हान्दै फोहोर ल्याएर। बाफ्रे, यो त यार के हो यार, यो त समुद्र जस्तो लाग्छ, सानो समुद्र।
फेवाताल हुन्थ्यो भने फेवाताल
फेवातालै हुन्छ है दाइ,
अहिले यो घरहरू धेरै छिर्न पाएको छैन पानीले।
छिर्न पाएको छैन हो। यो पछि यो टहरा डुबायो, त्यो त गाई
डुबाइसक्यो ऊ त्यहाँ हेर्दा मान्छे सरिसक्यो त्यहाँबाट।
त्यहाँबाट मान्छे छ कि तपाईँहरू
आयो
बिचरा सामान सर्दै हुन्छ खै।
हिंसा आयो भने त बर्बाद, दसैँ दशा हुन्छ सब।
यो 3 दिनसम्म हो।
3 दिन अब भोलिसम्म आज 2 दिन भएन, 5 बजीदेखि पऱ्यो,
कहाँ हिजो पऱ्यो त, अनि हिजो परेन नि,
छिटकाट हुन्छ, 5 बजीदेखि सुरुवात होइन,
अलि त छिटकाएर, तर 3 दिनसम्म चाहिँ पानी पर्छ भनेको छ क्या।
3 दिन पऱ्यो भने सिधै खोला छेउछेउको घरहरू सब सिद्धिहाल्यो।
सिद्धिहाल्नु। उयो यस्तो यो टहरा सिद्धिसक्यो नि, ऊ त्यहाँ ऊ पानी छिरिसक्यो, मान्छे सरिरहेको छ नि त्यहाँ। ऊ त छाप्रोमा त मान्छे सरिसक्यो नि त।
पहिला त्यो स्कुल छैन, त्यो स्कुल त्यो त्यत्तिकै हटायो होइन क्या, पुरै डुबाएको थियो त्यो स्कुल।
अँ अँ ए
कुन थियो?
स्कुल हो
पहिला कहाँ थियो त्यो?
यी नै थियो स्कुललाई सब हटायो नि त।
ए
यहाँ त स्कुल थियो नि, सरकारी स्कुल थियो नि।
अघि गाईले राख्यो।
अब यहाँ हेर्नु कति जग्गाहरू मान्छेको कति जग्गाहरू छ किनेर राखेको छ है प्लट।
अँ।